नमस्ते तपाईँहरू सबैलाई। आज पनि हामी सधैँ जस्तो दाल भात तरकारी चाहिँ अब खाने कार्यक्रम छ है।
ए तितो थियो। भाइ चाहिँ घर पातलो पातलो भइसक्यो।
यहाँ चाहिँ बाहिर कन्स्ट्रक्सनको काम चलिरहेको छ, त्यसैले अलिकति थोरै डिस्टर्ब पनि हुन गइरहेको छ, साउन्ड डिस्टर्ब। ओहो, आज त विशेष पो रहेछ तरकारी जरिङ्गो।
के हो? पिरो हो भने।
अनि मुन्टा
यो चाहिँ तितो तितो हुन्छ, तर यसलाई मजाले मिलाएर अमिलो समिलो हालेर बनायो भने चाहिँ निकै दामी हुन्छ है। र यो
गाइस, म चाहिँ अब स्कुल जाँदैछु।
कागतीको टमाटर
गाउँघरमा पाइन्छ यो औषधिको रूपमा लिन्छ, यसले चाहिँ धेरै रोगहरू निको पार्छ।
गाइस, अब म चाहिँ स्कुल जाँदैछु।
भाइ चाहिँ स्कुल जाँदैछ।
हाम्रो बाबु प्रतीक कार्की भन्ने मान्छे चाहिँ स्कुल जाँदैछ, उहाँ रेडी गर्दै हुनुहुन्छ ड्रेस लगाएर। पहिला त यस्तो हुनुहुन्थेन, अहिले त साह्रै ज्ञानी हुनुभएको छ। मैले अस्ति इटरी जाँदाखेरि जलेबी ल्याइदिएको थिएँ, अब जेरी, अब डेरी मिल्क ल्याइदिनु पर्ने छ।
जेरी हौ।
साह्रै
हाम्रो बाबु चाहिँ भोलि पर्सि जानुहुन्छ।
ज्ञानी हुन्छ।
हाम्रो चाहिँ भाँडाकुटी हो। अनि हामीले एउटा भित्र दियो राखेको छौँ।
हो बाबा, लु जानुहोस् ल,
झोला चाहिँ उतै छोडेर जानुभएको?
ब्याग लिएर जाऊ बाबा।
ब्याग लिएर चाहिँ लान्छु कि।
ल ल, अहिले आउनु नि त तल दिदीसँग जाऊ ल।
ल।
बल्ल कोक्राएको छैन नि।
मिठो हो। जरिङ्गो चाहिँ पकाउन जानेन भने कोक्याउँछ, तर मिलाएर पकाउँदा राम्रो हुन्छ, मिठो हुन्छ। ए सब्जी अर्को पनि रहेछ,
देख्नुभएको थिएन तपाईँले मुन्टा?
आलु र इस्कुसको मुन्टा, दुई थरीको सब्जी भएछ आज। निकै खाना त मिठो। म भर्खर खाँदैछु नि त।
मम्मी कसले लगाइदिनु भयो?
ए मलाई
म खै कागती त भर्खर देख्दैछु यहाँ, कागती पनि रहेछ।
भन्छ चुट्ने बेलामा मात्रै।
बिस्तारै खाइन्छ नि त, घरमा छ।
अचार चाहिँ देख्नुभयो कि भएन?
कहाँ छ? ए होइन, अचार छ यो, मैले त अघि देखेको।
टमाटर।
यो भन्नेको चाहिँ छैन तपाईँहरूलाई, यो गोलभेडाको अचार छ है, टमाटर। आज एक थोक छुटेको छ, तपाईँहरूले गेस गर्नुभयो भएन। यो सधैँ खाने गरेको एक थोक छैन आज। त्यो कुरो के हो भन्नुहुन्छ भने आज गोठो जान पाइएन क्या, मैले ल्याएको छैन।
छु भनेर कमेन्ट गर्दैछ के हो उनले, गीताले।
कसले? ए,
फेसबुकमा होइन।
युट्युब त खुले पो हेर्नुहुन्थ्यो, खुल्दैन।
चौकीमा मात्रै खुल्दो रहेछ, तर त्यो मुनितिर डाँडाको त खुल्थ्यो नि फेरि।
अर्को
अँ, सघाएर तर भित्र
म त अलिअलि
यता यता जाँदो रहेछ।
त्यो किन त्यस्तो भयो? कानपुरमा फेरि कति खुल्छ त?
त्यो विराट चोकमा नि 1.5 जिबी हालिदिएको थिएँ, त्यता घरमा पनि 1.5 जिबी हाल्दै छैन, सबै नाश मात्रै भयो।
चल्दो त चलेन।
45 किलोमिटर 90 रुपियाँ त्यत्तिकै गयो।
त्यो विराट चोकमा त भिडियो कल भयो नि।
ए
गुफामा चाहिँ त्यतिकै कुरा भयो। विराट चोकमा त वाइफाई आएको फेरि कुन दिन हुन्छ अस्ति।
ओहो, मैले दाल चाहिँ भन्न बिर्सेछु, तर देख्नुभयो होला नि, म खाएको पनि त छैन नि। चोक्टा
पातलो पातलो छ। कानपुरमा चाहिँ फेरि मजाले चल्छ हौ।
कानपुरमा कसरी त्यस्तो हो?
अँ, कानपुरमा त मजाले चल्छ माथि काकाहरूको घर त्यहाँ टङ्केको।
झन् नजिक टावर छ त्यहाँ गुफामा त त्यही मेरो टावर नि त काम गर्ने के भएको ठाउँ।
गुफामा चाहिँ चल्दो रहेछ, कानपुरमा त मजाले। हामीले खाइसक्यौँ। तर अब आवाज चाहिँ बाहिरकै धेरै बेसी आयो।
मैले भनिसकेको छु नि त, बाहिर मेन्टेनेन्सको काम हुँदैछ।
दाल त खानु भएन त हौ